आज हामीले यातायात व्यवस्था ऐनमै उल्लेख भएको सम्पूर्ण सार्वजनिक सवारी साधनका चालक र परिचालकले ड्रेस कोड लगाउनु पर्नेछ भन्ने उल्लेख भए बमोजिम यो आजको अभियानलाई हामीले निरन्तरता दिएको। पहिलेको हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू हाम्रो ट्राफिक प्रहरी महाशाखामा कार्यरत रहँदा यो अभियान सुरु भएको थियो र केही समय यता कुन ड्रेस बनाउने भन्ने उहाँहरूलाई अलिकति टेक्निकल समस्या भयो, कुन कस्तो किसिमको ड्रेस लाउने भन्ने समस्या भयो। त्यसपछि हामी उहाँहरू सबै पुनः बस्यौँ। बसिसकेपछि चालक र परिचालकको एउटै चाहिँ ड्रेस कोड गर्ने, फ्लोरोसेन्ट ज्याकेट मात्रै बनाउने अहिलेलाई, र अगाडिपट्टि कहाँबाट त्यो सवारी साधन कहाँबाट कहाँसम्म जान्छ र कुन कुन रुट भएर जान्छ एउटा रुट प्रष्ट किसिमले देखिने गरेर होस् र पछाडितिर कुन रुटमा चाहिँ चल्छ त त्यो 1 2 3 4 कुन रुट छ जुन यातायात व्यवस्था विभागले दिएको रुट छ कहाँ चल्छ त्यो पछाडिबाट थाहा होस् भन्ने किसिमको सहजता होस् भनेर हामीले यो अभियानलाई विगतको कार्यक्रमको निरन्तरताको रूपमा आज यो अभियान सञ्चालन गरेका छौँ। यसमा यातायात व्यवसायी महासङ्घका महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, तीनवटै मजदुर सङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण स्टेक होल्डरहरूको आपसी सहयोगमा, सल्लाहमा, सहकार्यमा यसलाई लानुपर्छ। कुनै यो ड्रेस लगाएको व्यक्तिभन्दा बाहिरको व्यक्तिलाई दिनु नपर्ने र चालक र सहचालक को हो उहाँलाई दिनुपर्ने र बढी लिएको खण्डमा पनि त्यहाँको नम्बर हेरेर तत्कालै प्रहरी, ट्राफिक प्रहरीलाई उहाँहरूले जानकारी गराउन सक्ने सम्पूर्ण कुरा सेक्युरिटीका मेजर्सहरू पनि भएको हुनाले यो अभियानलाई हामीले अगाडि बढाएका हौँ। विश्वास छ हामीलाई सम्पूर्ण पक्षबाट यसमा सहयोग हुनेछ र हामीले यो अभियान 7 दिनसम्म, आज शनिबार अर्को शनिबारसम्म सचेतनामूलक कार्यक्रमको रूपमा लान्छौँ। हामीले कुनै पनि कारबाही गर्दैनौँ, कुनै पनि ऐन नियम कानुनलाई अगाडि बढाउँदैनौँ। 7 दिनसम्म अब आइतबारदेखि यदि कुनै चालक सहचालकले लाउनु भएन वा यसलाई चाहिँ बोझको रूपमा लिनुभयो भने हामी कानुन बमोजिम उहाँहरूलाई कारवाही गर्छौँ। जसरी अहिले ट्याक्सीका चालकहरू कहिलेकाहीँ कारवाहीमा पर्नुहुन्छ, एकाधजना पर्नुहुन्छ, उहाँहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। यसरी यहाँ अहिलेका चालक र सहचालकले पनि यदि यो ड्रेस कोडलाई लाउनु भएन भने उहाँहरूलाई पनि कारवाही हुन्छ। एक हप्तासम्म हामी सचेतनामूलक कार्यक्रम गर्छौँ, सबैलाई सिकाउँछौँ, यसको फाइदा बेफाइदा सबै सिकाउँछौँ। त्यसपछि यसलाई चाहिँ निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ। यो कार्यक्रम अब हामी अन्य सवारी साधनहरूमा पनि, कम्पनीमा गइसकेका बसहरू, एयरपोर्टमा चल्ने बसहरू र अन्य चाहिँ साझाका यातायातका बसहरूमा पनि अनिवार्य रूपमा हामी क्रमशः लगाउँदै जान्छौँ। यसमा सम्पूर्ण पक्षको हामीले सहयोगको अपेक्षा गरेका छौँ।
चालकलाई मात्रै तपाईँहरूले दिनुहोला, बेसी भाडा लिएको थाहा पाउनु पर्ने यसलाई समाएर कम्प्लेन गर्नुहोला। र मैले सहचालकलाई पनि लगाएँ।
ल कस्तो राम्रो, ल
यो कलरको भएकोसँग मात्र भाडा तपाईँहरूले लिनुहोला।
एउटा मात्र लाउने, दुईवटा?
एउटा खापी नि। हेर्ने एसएससी साहब आफै चालक। ल
सबै चालक ल thank you.
यो के हो? यो रुट नम्बर 5, रुट नम्बर पछाडि अहिले वर्तमान आइजी साहबको डिआइजी साहब ट्राफिक महाशाखामा हुँदा यो माइकोलाई हामीले सुरुवात गरेकै थियौँ। करिबन 10,000 12,000को हाराहारीमा ट्याक्सीहरू थिए। त्यो ट्याक्सीहरूलाई समझदारी गराएर यो कार्यान्वयन पक्षमा लान धेरै चुनौती थियो। विभिन्न पत्रकारको एङ्गलबाट आएको थियो कि चालकहरूले लगाउने अनि फेरि राखिहाल्ने, यो कार्यान्वयन भएन भनेर तपाईँहरूले हामीलाई सचेत गराइरहँदा अनि पटक पटक ट्राफिक र मजदुर युनियन हामी समन्वयकारी भूमिका गरेर यो कार्यान्वयन ट्याक्सीको करिब करिब मलाई लाग्छ 90, 95, 100% पुगेको जस्तो हामीलाई लागेको छ। त्यसमा के।